नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कपनमा रहेको पायोनियर पब्लिक स्कुलका फाउण्डर प्रिन्सिपल राजन श्रेष्ठ सर र उहाँसँग रहेर स्कुल केन्द्रित गतिविधि र उहाँको औपचारिक अनौपचारिक कुरालाई जोड्ने प्रयास आज हुनेछ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजन सर, यहाँलाई स्वागत छ।
हजुर, thank you Shyam sir.
आराम हुनुहुन्छ?
आराम नै छु।
के सर, यतिखेरको व्यस्तता दौडधुप कतातिर केन्द्रित छ सर?
अब यो शैक्षिक क्षेत्रमा लागिसकेपछि अहिले चाहिँ यो हाम्रो अहिले करेन्ट टाइममा भनेको यो सरस्वती पूजा केन्द्रित नै छ होइन। र अब मेरो मात्रै नभइकन अब हामीले देखेकै कुरा हो, सम्पूर्ण विद्यालयहरू अहिले सरस्वती पूजामा नै केन्द्रित भएर चाहिँ लागिरहेछौँ र त्यही अनुसार नै हामी पनि त्यसको लागि एउटा तयारी गरिरहेछौँ सर।
न्यू सेसनको तयारी।
हजुर, अब न्यू सेसन नै भन्नु पऱ्यो होइन। यो सरस्वती पूजामा चाहिँ अब विशेष गरी हामीले चाहिँ सरस्वती पूजा गरेर विभिन्न स्किमहरू ल्याएर नयाँ विद्यार्थीहरू भर्ना माथिल्लो क्लासमा त भएन एउटा होइन, नर्सरी अथवा प्लेइङ ग्रुपमा चाहिँ अक्षरारम्भ गर्ने दिनको रूपमा चाहिँ मानिन्छ। एउटा चाहिँ शुभ मुहुर्तमा चाहिँ साना साना नानी बाबुहरूलाई चाहिँ पहिलो अक्षर सिकाउने अथवा पढाउने दिनको रूपमा लिइन्छ र त्यसको लागि नै हामी अहिले तयारीमा व्यस्त छौँ सर।
के के तयारी छन् सर?
अब अहिले तयारी भन्दाखेरि जस्तै विद्यालयमा नै अब हामीले चाहिँ एउटा पूजा अर्चना कार्यक्रम राखेका छौँ भोलिको दिनलाई होइन। बिहान हाम्रो चाहिँ 7 बजीबाट पूजा अर्चना कार्यक्रम हुन्छ। र अर्को कुरा चाहिँ पायोनियरमा विशेषतः यो पूजा मात्र नभइकन भोलि चाहिँ हामीले निःशुल्क स्वास्थ्य शिविर पनि राखेका छौँ र हाम्रो चाहिँ एउटा टार्गेट ग्रुप चाहिँ हाम्रो पेरेन्ट्सहरू र वरपरका छरछिमेकमा जो जो हुनुहुन्छ स्कुलको छरछिमेकमा हुनुभएका सम्पूर्ण चाहिँ दिदीभाइ दाजुबहिनी आमा बुवाहरूलाई चाहिँ हामीले निःशुल्क स्वास्थ्य शिविरको व्यवस्था गरेका छौँ, जसमा नाक कान घाँटी होइन, छाला र ब्लड प्रेसर पनि हामीले चाहिँ नाप्ने र यो चाहिँ हजुर स्कुल र हिल नेपालको सहकार्यमा चाहिँ हामीले चाहिँ त्यो निःशुल्क स्वास्थ्य शिविर राखेका छौँ होइन सर।
स्कुलको सहकार्यमा।
र त्यसमा चाहिँ निःशुल्क स्वास्थ्य परामर्श पनि दिने विशेषज्ञहरूबाट त्यो कार्यक्रम पनि राखेका छौँ। र यसमा अर्को एउटा थप कार्यक्रम भनेको चाहिँ हाम्रो पायोनियरमा PCCG पायोनियर creative children group भन्ने क्लब छ र त्यो क्लबले चाहिँ अहिले चाहिँ एउटा चिट्ठा कार्यक्रम पनि गरिरहेछ र अर्को चाहिँ कल्चरल प्रोग्राम पनि त्यही क्लबका भाइबहिनीहरूले चाहिँ उनीहरूको आफ्नै सक्रियतामा चाहिँ त्यो कार्यक्रम चाहिँ भोलि भव्य रूपमा उनीहरूले चाहिँ एउटा गर्नको लागि एकदम तयारी जोरदारले तयारी गरिरहेका छन् सर।
अब यो सरस्वती पूजा अथवा वसन्त पञ्चमीको अवसर पारेर यो अक्षर आरम्भ भनेर जुन एउटा अभिभावकको पनि एउटा चाहना र सँगै स्कुलले पनि ती गतिविधिलाई सघाउ टेवा पुग्ने काम गरिरहेको हुन्छ। अब यसले चाहिँ विशेषतः के अर्थ लाग्छ सर? के अर्थ जसले गर्दाखेरि चाहिँ अक्षर आरम्भ त्यो दिनलाई चाहिँ विशेष साहित्यको रूपमा लिइन्छ?
होइन, अब यो हाम्रो हिन्दू धर्मशास्त्र अनुसार चाहिँ अब सरस्वती माता भनेको ज्ञानकी देवी होइन, चाहिँ सबैले पुज्ने चाहिँ र एउटा चाहिँ ज्ञान गुणको कुराहरू केही स्टार्ट गर्दाखेरि चाहिँ उहाँलाई मानेर साक्षी राखेर सुरु गर्दाखेरि हाम्रो चाहिँ भाइ बहिनीहरू, नानी बाबुहरू, छोराछोरीहरू चाहिँ एउटा ज्ञानको चाहिँ भनौँ न स्रोत लिने चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ सुरुवातको रूपमा चाहिँ सरस्वती मातालाई साक्षी राखेर गराउँदाखेरि पक्कै पनि उनीहरूले भोलिका दिनमा राम्रो ज्ञान हासिल गर्छन् अथवा विद्वत्ता प्रदान गर्छन् भन्ने जुन हाम्रो आम जनमानसमा चाहिँ स्पेसली हिन्दू सोसाइटीमा छ, त्यसैलाई हामीले मध्यनजर गर्दै त्यही अनुसारको चाहिँ अक्षरारम्भ गराउँछौँ सर।
अब सर, स्कुल केन्द्रित गतिविधिमै केन्द्रित रहिरहनु भएको छ, दिनचर्या यसरी बितेको छ भनौँ। अब के चाहिँ एउटा प्रिन्सिपलको कुर्सीमा जो फाउण्डर प्रिन्सिपल हुनुहुन्छ यहाँ, अब त्यसलाई एउटा नेतृत्व दिइरहनु भएको छ, पाइनियरको नेतृत्व तहमा यहाँ हुनुहुन्छ, के चाहिँ यतिखेरको ठ्याक्कै एउटा प्रिन्सिपलको सेड्युल चाहिँ कस्तो हुन्छ सर? अब बिहानदेखिको बेलुकीसम्मको यो कार्यव्यस्तताको विषयमा केन्द्रित रहेर कुराकानी गर्नुहुन्छ।
यो अब समय कस्तो हुन्छ भने हुन त अहिलेको यो समयमा चाहिँ सम्पूर्ण व्यक्तित्वहरू लगभग बिजी नै हुनुहुन्छ होइन। र स्पेसली एउटा चाहिँ प्रिन्सिपलको कुर्सीमा बसेर अथवा चाहिँ लेक्चररको एउटा चाहिँ जब गरेर होइन हेर्ने हो भने एउटा दृष्टिकोणबाट हेर्दा एकदमै बिजी स्केड्युल हुन्छ। अब बिहान प्लस टू ब्याचलरको क्लास लियो, त्यसपछि स्कुल आयो र बेलुका लगभग 6-7 बजेसम्म चाहिँ स्कुल केन्द्रित गतिविधिमै, स्कुलमै नभए पनि स्कुलको विभिन्न कामले अथवा चाहिँ विभिन्न मिटिङहरू अटेन्ड गर्ने, प्रोग्रामहरू अटेन्ड गर्दाखेरि लगभग भनेको त एकदमै नै एउटा चाहिँ समय बिजी स्केड्युल नै हुन्छ।
कति बजे उठ्नुहुन्छ?
बिहान अब 5:30 बजे उठिन्छ, त्यसपछि कलेज गएर अनि अब कलेजबाट फेरि स्कुल आउने होइन। अनि अर्को कुरा चाहिँ के भइदियो भने एउटा स्कुल र कलेजको त्यो टाइम नै भइहाल्यो र अरू चाहिँ अब जस्तै स्कुलमै नभए पनि बाहिर विभिन्न गतिविधिहरूमा हामी संलग्न हुनुपर्ने हुन्छ। कसरी हुन्छ स्कुललाई प्रमोट गर्ने, कसरी हुन्छ स्कुलले एउटा आफ्नो सोसाइटीमा एउटा सामाजिक काममा कन्ट्रिब्युसन गर्न सक्छ, कसरी विभिन्न चाहिँ एउटा अर्गनाइजेसनहरूसँग हामीले लिङ्कअप गरेर एउटा एक्सचेन्ज हुन्छ नि, आइडियाज चाहिँ जति सेयर गर्यो जति एक्सचेन्ज गर्यो त्यति बढ्छ भन्छ नि त होइन। र त्यो हिसाबले हामीले फोकस गरेर अलिकति अगाडि बढिरहेको छौँ सर, खासमा त्यस्तो छ अहिले चाहिँ।
पाइनियरको हकमा हामीले धेरै कुराकानी अघिल्लो संस्करणमा पनि सरसँग गरिसकेका छौँ। अबको के छ एडमिसनको प्रिपेरेसन लगभग तयारीमा यहाँ जुटिसक्नु भएको छ, नयाँ सेसनलाई सुरुवात गर्ने त्यो अघिल्लो चरणमा यहाँ हुनुहुन्छ।
हजुर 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 सर हजुर।
अब के छ सर, पाइनियरको हकमा कसरी जाँदै हुनुहुन्छ अभिभावक विद्यार्थीहरूको पहुँचमा र विशेष गरी आफ्ना गतिविधिहरूलाई कसरी अगाडि सार्दै हुनुहुन्छ?
अब पाइनियरको हकमा अहिले यो हाम्रो लोकल एउटा चाहिँ स्थानीय तहमा मात्रै नभइकन विभिन्न अलिकति चाहिँ यो दायरा ठुलो भइसकेको छ अहिले होइन। र पाइनियर नै किन भनेर मान्छेले प्रश्न गर्दाखेरि त्यहाँनिर चाहिँ 10-12 वटा आन्सरहरू सरर आउने भइसकेको छ क्या। मैले बारम्बार भन्ने गर्छु होइन, अब हामीले चाहिँ गफै मात्र गरेर हुँदैन, कामै गरेर देखाउनु पर्यो होइन। जुन खालका बजारमा चाहिँ अरू कम्पिटिटर विद्यालयहरूले अफवाह फैलाउने होइन, पाइनियरमा यस्तो समस्या छ अथवा पाइनियरमा यस्तो भयो, एकदम फी महँगो भयो भन्ने जुन एउटा भ्रम फैलाएर चाहिँ भ्रमको खेती चाहिँ फैलाएर अनावश्यक फाइदा लुट्न खोज्ने जुन विद्यालयहरू छ उहाँहरूलाई अहिले चाहिँ एउटा पाइनियरले गरेको गतिविधिबाट चाहिँ हामी पनि यस्तो गर्नुपर्छ, हामी पनि यसरी चाहिँ एउटा क्याम्पेनिङ गर्नुपर्छ, पाइनियरले जस्तै सामाजिक कार्यमा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनी शिक्षक शिक्षिकालाई चाहिँ लगाउनुपर्छ भन्ने खालको अहिले एउटा प्रेरणा उहाँहरूले पाइरहेको अवस्था छ। र अर्को कुरा चाहिँ जुन एउटा अनहेल्दी कम्पिटिसन छ नि विद्यालयहरूमा होइन,
किन यो अस्वस्थ प्रतिस्पर्धा छ?
यो मलाई चाहिँ के लाग्छ भने घर घरमा गएर विद्यार्थी पेरेन्ट्सलाई म्यानिपुलेसन गर्ने भनेको चाहिँ के हो भने एउटा कन्फिडेन्स नभएर हो जस्तो लाग्छ होइन। अब पाइनियरको हकमा चाहिँ के पाउनुहुन्छ भने यहाँले र अरू सम्पूर्ण महानुभावहरूले के पाउनुहुन्छ भने पाइनियरले अरूलाई नराम्रो भन्दैन, नराम्रो गर्दैन, सबै विद्यालयहरूलाई रेस्पेक्ट गर्छ र पाइनियरले आफूमा के कुरामा सबल छ त होइन, के कुरामा चाहिँ पाइनियरले आफ्नो विद्यार्थी भाइ बहिनीलाई के के कुराहरू दिन सक्छ, शिक्षक शिक्षिकालाई के के कुरा दिन सक्छ र समाजमा कस्तो खालको कन्ट्रिब्युसन दिन सक्छ भन्ने कुरा पाइनियरले चाहिँ एउटा एक्जाम्पलरीको रूपमा चाहिँ काम गरिरहेछ सबैको लागि। र त्यो मानेमा हामी चाहिँ जस्तै त्यो एउटा म्यानिपुलेसन गर्ने प्रलोभनहरू देखाएर होइन, एउटा चाहिँ डर धाक पनि देखाएर चाहिँ हाम्रैमा ल्याउनुहोस्, चाहिँ यति वर्ष फ्री गरिदिन्छु अथवा यस्ता कुराहरू प्रलोभनमा पार्नु आवश्यक छैन। किनभने पाइनियर आफैमा एउटा कपन भेगमा मात्रै नभइकन राष्ट्रिय स्तरमा एउटा ब्रान्ड भइसकेको, पहिचान भइसकेको विद्यालय हो होइन।
त्यो त तपाईँहरूले पनि गर्नु होला नि त फेरि।
प्रलोभनको केसमा हामीले कहिले पनि चाहिँ अरू विद्यालय नराम्रो अथवा चाहिँ हाम्रोमा ल्याउनुहोस्, अरू विद्यालयमा यस्तो समस्या छ भनेको छैनौँ। किनभने सबैले गुणस्तरीय शिक्षा दिनको लागि सबै विद्यालयहरू लागि परेका छन्। तर हामी के भन्छौँ भने गुणस्तरीय शिक्षा मात्र होइन, समय सापेक्ष शिक्षा दिन सक्नु पऱ्यो नि त होइन। त्यो कुराको लागि पाइनियर दत्तचित्त भएर लागेको छ होइन। अब हामीले पहिलो विभिन्न संस्करणमा पनि कुरा गरिसकेका छौँ, जस्तै कल्चरल एक्सचेन्जका प्रोग्रामहरूका कुराहरू, जस्तै चाहिँ सरसफाइका कार्यक्रमका कुराहरूमा होइन, टोल हाम्रो टोल चाहिँ अथवा चाहिँ कपन एरिया हरियाली बनाऊ अथवा सरसफाइ चाहिँ त्यहाँ चाहिँ गर्नुपर्छ हामी सबैले भन्नेदेखि लिएर कुराहरूमा चाहिँ हामीले के गरेका छौँ भने एउटा राम्रो कदम चालेका छौँ। त्यति मात्र नभइकन हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जस्तै वृद्धाश्रममा गएर चाहिँ डोनेसन दिने, बालगृहमा गएर चाहिँ विभिन्न चाहिँ सामग्रीहरू वितरण गर्ने, त्यस्तो खालको कुराहरू पनि एउटा चाहिँ समाजमा घुलमिल हुने खालको एउटा शिक्षा, प्र्याक्टिकल हजुर संस्कारयुक्त शिक्षा चाहिँ हामीले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई दिइरहेका छौँ।
संस्कार शिक्षा।
त्यसैले चाहिँ हो गुणस्तरीय शिक्षा सबै विद्यालयहरू दिन खोजेका छन्, तर समय सापेक्ष शिक्षा दिनको लागि पाइनियर चाहिँ अहिले अगाडि बढिरहेको छ सर।
अब यो सेसन चलिरहेको छ सरस्वती, अब सरहरूको आफ्नो सेड्युल लगभग केही गतिविधिहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ र सँगै यसलाई बिदाई गर्ने सेसन, यो सेसनको बिदाई लगभग गर्ने तयारीमा पनि हुनुहुन्छ।
हजुर हजुर
के छ सर, पाइनियरको हकमा सरस्वती हेर्दाखेरि यो वर्षको जुन शैक्षिक सत्र कस्तो हुँदैछ, के भन्नुहुन्छ?
पाइनियरको हकमा के छ भने हामीले कुनै पनि आत्तिनुपर्ने अवस्था पनि छैन होइन। मान्छेको एउटा चाहिँ अथवा कुनै संस्थाको एउटा परीक्षण गर्नको लागि हामीले उनीहरूको एउटा स्ट्रगल पिरियड, सुख दुःखका दिनहरूलाई चाहिँ मापन गर्नुपर्ने हुन्छ। हामी मान्छे भएर एउटा कुनै संस्था चलाइरहेछौँ र लङ टर्म भिजन लिएर अगाडि बढिरहेका छौँ भने त्यहाँ हामी दुःखमा आत्तिनुपर्ने, सुखमा मातिनुपर्ने अवस्था छैन। हामीलाई राम्रोसँग थाहा छ हामीले के गरिरहेको छौँ, हाम्रो भाइ बहिनीहरूलाई कस्तो खालको चाहिँ हामीले ट्रिट गरिरहेको छौँ, उनीहरूलाई कुन दिशातर्फ चाहिँ उन्मुख गराइरहेका छौँ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। र यो कुरा बिस्तारै यो मार्केटमा हाम्रो चाहिँ बजारमा लोक्यालिटीमा गइरहेछ, पाइनियरले के गरिरहेछ भन्ने कुरा जुन खालको चाहिँ एउटा नराम्रो अफवाह फैलाउने व्यक्तिहरू पनि अहिले पाइनियरप्रति पोजिटिभ भएको अवस्था छ। र त्यो हिसाबले हाम्रो एकदम एउटा चाहिँ ऊर्जाशील समय पनि अब आउँदैछ। र यो कुराले गर्दाखेरि भनौँ न जुन एउटा मान्छेहरूले चाहिँ जे एउटा नेगेटिभ सोचेका कुराहरू अथवा चाहिँ एउटा पाइनियरको बारेमा अफवाह फैलाएका व्यक्तिहरूले पनि राम्रै भनिरहेछन् र सबै हाम्रो लोक्यालिटीमा अहिले पाइनियरको वाही वाही नै भइरहेछ होइन, त्यस्तो समस्या छैन। र हामीले पनि कुनै पनि एउटा चाहिँ क्वालिटी दिने कुरादेखि लिएर विभिन्न फेसिलिटिज दिने कुरामा हामीले आफ्नो क्षमताले भ्याएसम्म, हाम्रो चाहिँ स्रोत र साधनले भ्याएसम्म कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ सर।
अब सरकै कुरालाई मैले जोडेँ, अब समय सापेक्ष शिक्षा पाइनियरको हकमा सरले कुरा जोडिरहँदाखेरि यो समय सापेक्ष शिक्षा चाहिँ के हो खासमा? जो विद्यार्थीहरू पाठ्यक्रमसँगै अलावा केही गतिविधिहरू पनि यहाँले दिइरहनु भएको छ, के त्यो पाठ्यक्रमभन्दा बाहेकको शिक्षा हो समय सापेक्ष?
होइन, समय सापेक्ष अब पाठ्यक्रममा त्यो पर्न पनि सक्छ नपर्न पनि सक्छ, त्यसमा केही पनि कुरा भएन। तर गुणस्तरीय शिक्षा भनेपछि के भयो भने एउटा चाहिँ एउटा सर्टिफिकेटमा पनि राम्रो शिक्षा आउनु पर्यो र त्यो चाहिँ गुणस्तर भनेको अब एउटा भनौँ न त्यसमा केही प्रब्लम हुनु भएन। एउटा शिक्षा चाहिँ हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफैले हासिल गरेको र उनीहरू भोलि चाहिँ एउटा दक्ष नागरिक बन्न सक्ने अथवा आफ्नो क्षेत्रमा राम्रो गर्न सक्ने कुरालाई चाहिँ हामीले जोड्न सक्यौँ। अब समय सापेक्ष भनेको चाहिँ के हो भने पढाइमा मात्रै नभइकन अहिले समयको डिमान्ड के छ त, अहिले मोडर्न टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजीको कुरा छ होइन। र त्यो टेक्नोलोजीमा यदि अहिलेको भाइ बहिनीहरू अथवा विद्यार्थी भाइ बहिनीहरू एडिक्टेड हुन सक्दैनन् अथवा त्यसमा चाहिँ लाग्न सक्दैनन् भने त्यो त युजलेस शिक्षा भयो नि त होइन। जस्तै कम्प्युटर पर्सन भाइ बहिनीहरूले होइन, अब अहिले चाहिँ कम्प्युटरको उनीहरूलाई प्र्याक्टिकली केही नै थाहा छैन भने त्यो त भएन नि त। अब साइन्सको चाहिँ त्यस्तै गरी चाहिँ उनीहरूले थ्योरीमा पढिरहेको हुन्छ, प्र्याक्टिकली उनीहरूलाई एउटा केही केमिकल रियाक्सन पनि गर्न नआउला होइन, र पढ्नुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा छ तर पढेर के हुन्छ भन्ने कुरा थाहा नहोला। भनेपछि एउटा के हो भने पढाइ छँदैछ, उनीहरूको आफ्नो क्षमता अनुसारको आफ्नो फिल्डमा चाहिँ उनीहरूलाई एक्सपर्टिज होइन एउटा चाहिँ प्रदान गर्नलाई हामीले काउन्सिलिङ गर्ने र विभिन्न प्रोग्रामहरू गर्ने, अनि उनीहरूलाई चाहिँ फिल्डमा हामी आफै उतार्ने कि होइन, हामीले चाहिँ उनीहरूलाई नसिकाइकन उनीहरू आफैले गर्दाखेरि भोलि एउटा राम्रो प्रपर गाइडेन्स दिएर उनीहरूलाई अगाडि बढाउनको लागि हामीले समय सापेक्ष भने अहिले मोडर्न टेक्नोलोजी छ होइन, अब केही समयपछि अर्को खालको चाहिँ प्रविधि आउला भने त्यो प्रविधिसँग उनीहरूलाई चाहिँ एउटा कम्फर्टेबल गराएर अगाडि बढाउने शिक्षालाई चाहिँ हामीले चाहिँ समय सापेक्ष शिक्षाको रूपमा परिभाषित गरेका छौँ र लिएका छौँ।
अब एउटा विद्यार्थी, अभिभावक, शिक्षक र सँगै स्कुलको व्यवस्थापन, यो बिचको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ सर, र सँगै यो हकमा चाहिँ पाइनियरले कस्ता भूमिका खेलेको छ?
होइन, हामीले अब हाम्रो पेरेन्ट्सहरूलाई के भनेका छौँ भने यो हामी सुरुदेखि हामी यहाँ चाहिँ स्कुल यहाँ विद्यालय पाइनियर चलाएदेखि नै हामीले के भनिरहेको छौँ भने पेरेन्ट्स र भाइ बहिनीहरूको लागि अथवा चाहिँ हाम्रो सोसाइटीका जुन नजिकका छरछिमेकमा हुनुहुन्छ उहाँहरूलाई फ्री एक्सेस हुनुपर्छ। हामी कम्प्लेन सुन्नलाई नै बसेका हौँ होइन, र उहाँहरूले यदि आएर कम्प्लेन गर्नुभएको छ र एउटा चाहिँ रेस्पोन्स, एउटा चाहिँ केही एउटा चाहिँ फिडब्याकहरू दिनुभएको छ भने त्यसलाई हामीले एकदम पोजिटिभ रेस्पोन्स र प्रम्प्ट रेस्पोन्स दिएका छौँ होइन। अब उहाँहरू आएर भन्नुहुन्छ, हामीले हुन्छ हुन्छ भनेर नगर्ने खालको त्यस्ता डिले ढिलाइ के पनि गरेका छैनौँ। उहाँहरूले आएर भन्नुभएको कुराहरूलाई हामीले एकदमै क्विकली त्यसलाई चाहिँ फिडब्याक लिएर होइन त्यो डिसिजन चाहिँ हामीले दिएका छौँ। र यो कुराले अहिले जुन हाम्रो चाहिँ भाइ बहिनी पेरेन्ट्स र छरछिमेकमा पनि एउटा राम्रो प्रभाव जमाउन सफल भएको छ पाइनियर स्कुलले। र पक्कै पनि यसमा चाहिँ हामीले पाइनियरलाई भनिरहनुभन्दा पनि हामी आफैले भन्नुभन्दा पनि चाहिँ एउटा भाइ बहिनी र पेरेन्ट्सहरूबाट आएको फिडब्याक नै हाम्रो लागि चाहिँ एउटा इक्जाम्पल हो। र टेलिभिजन मिडिया, अनलाइन मिडिया, पत्र पत्रिकामा जसरी विभिन्न एक्टिभिटिजहरू पाइनियरले के गरिरहेको छ भन्ने कुराहरूको चाहिँ सबैमा चाहिँ एउटा अहिले उहाँहरूलाई जानकारी पनि छ। र अर्को कुरा अब धेरै एउटा चाहिँ कपन एरियामा पनि पाइनियरले अब के गर्दैछ भन्ने एउटा क्युरियोसिटी धेरै मान्छेहरूलाई पनि भएको छ। र अबको स्टेप पाइनियरले के गर्ला त, नयाँ कार्यक्रम के ल्याउला भन्ने धेरैमा उत्सुकता देखिन्छ। र त्यस्तै खालको एउटा उत्सुकता जगाउने खालको कार्यक्रमहरू हामीले चाहिँ बिस्तारै ल्याउँछौँ पनि र ल्याइ पनि रहेछौँ सर।
अब सरकै कुरालाई फेरि पनि मैले जोड्न चाहेँ, जुन एउटा विद्यालय विद्यालय बिचको अस्वस्थ प्रतिस्पर्धा यहाँले केही जोड्नुभयो र त्यो मानेमा एउटा विद्यार्थी तथा अभिभावकले चाहिँ सही स्कुल कुन हो, कसरी छुट्याउने भनेर चाहिँ कसरी उनीहरूले आफूलाई मैले सही स्कुल छानेको अनुभूति गर्ने सर?
हजुर हजुर हजुर। अब यसमा दुई तिनवटा कुराहरू हुन्छ सर। एउटा कुरा चाहिँ पहिला के हो भने पक्कै पनि बजारमा कस्तो खालको चाहिँ एउटा म्यासेज गइरहेछ कुनै पनि एउटा चाहिँ सङ्घ संस्थाको अथवा विद्यालयको भन्ने कुरा उहाँहरूले माग गर्नुपर्छ होइन। अर्को कुरा पक्कै पनि अहिलेको यो चाहिँ मिडिया अथवा मोडर्न टेक्नोलोजीको जमानामा हामीले चाहिँ कस्तो खालको प्रचार प्रसार भइरहेछ अनि त्यो प्रचार प्रसार गरे अनुसारको विद्यालयले काम गरेछ कि छैन त होइन। जस्तै पायोनियरले के भनिरहेछ भने सामाजिक रूपान्तरणको लागि चाहिँ विद्यार्थीलाई अगाडि सारेर हामी चाहिँ पहल गरिरहेछौँ अथवा त्यो अनुसार भूमिका चाहिँ समन्वयकारी भूमिका खेलिरहेछौँ विद्यालयबाट भनेर भनिरहेछौँ भने पायोनियरले यदि सोसाइटीमा चाहिँ के त कन्ट्रिब्युसन पुऱ्याएको छ कि छैन त्यो उहाँले चेक गर्नु पऱ्यो नि त होइन। एउटा बाहिर बोल्दाखेरि मान्छेले एडभर्टाइज गर्दाखेरि त नभएका कुराहरूलाई पनि त भनिरहेको हुन्छ नि। जस्तै पायोनियरले अहिले के भनिरहेको छ, फ्री एडमिसन होइन र फ्री ड्रेस भनिरहेको छ। पायोनियरले ड्रेस दिइरहेको छ कि छैन त? यहाँ कतिपय विद्यालयहरू कस्ता पनि देखिन्छन् भने फ्री भन्यो फ्री नदिरहेका पनि छन् होइन। भनेपछि त्यो कुरालाई पनि माग गर्नु पर्यो। यो दुईवटा कुरा भयो होइन। अर्को तेस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भने एउटा स्कुलमै गएर सम्बन्धित ठाउँमा गएर फिल्ड भिजिट भन्छ होइन त्यसलाई एउटा टर्मिनोलोजीमा, भनेपछि गएर हेर्नु पऱ्यो नि त त्यहाँनिर कस्तो कसरी चलिरहेको छ अथवा त्यहीँ पढाइरहेका चाहिँ शिक्षक शिक्षिकाहरूलाई उहाँहरूले चाहिँ जानकारी लिन सक्नुहुन्छ, अभिभावकसँग उहाँहरूले चाहिँ सोध्न सकिन्छ नि त, र भाइ बहिनीहरूलाई पनि सोध्न सकिन्छ।
भनेको बाहिरी आवरणमा देखिएको कुरो भन्दा पनि आफूले भिजिट गर्नु पर्यो,
हो नि, एकदम आफू गएर चाहिँ हेर्नु पऱ्यो नि त होइन, जानकारी लिनु पऱ्यो। विभिन्न प्रश्नहरू जिज्ञासाहरू छन्, समस्याहरू छन् भने त त्यहाँ आएर भित्र आएर भन्नु पऱ्यो नि त, सोध्नु पऱ्यो नि त होइन। भनेपछि बाहिरबाट सुनेको भरमा हल्लाको मात्र भरमा गएर पनि हुँदैन होइन। थुप्रै चाहिँ मान्छेहरू जस्तै हामीले इक्जाम्पलको रूपमा के लिन सकिन्छ भने विदेशमा चाहिँ अब सुनकै मान्छे भइन्छ, पैसा एकदम कमाइन्छ रेको भरमा चाहिँ मान्छे गएका छन्, पछि न यता आउन सकेका छन् न उतै बस्न सकेका छन्, त्यस्तो अवस्था छ। अब यहाँ अहिले विद्यालयहरूमा पनि त्यस्तै भएको छ क्या। अब सुरुमा नजानु गइसक्यो, अब फेरि चेन्ज गर्नलाई कसरी गर्ने, अनि त्यहाँ एक दुई महिनामा सन्तुष्ट नभएर हाम्रो विद्यालयमा आएका विद्यार्थीहरू पनि छन् होइन।
पछुताउनुभन्दा पहिले सोच्नु पर्यो।
हो, त्यो भएर एकदम उहाँहरू चाहिँ वाइजली डिसिजन गर्नु पऱ्यो क्या होइन। गुणस्तरीय शिक्षा दिनलाई सबै विद्यालयहरू लागि परेका होलान्, तर के हो भने आफ्नो छोराछोरीको र चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ कसरी चाहिँ एउटा भनौँ न समयानुकूल कसरी उनीहरूलाई चाहिँ परिवर्तन गराउन सकिन्छ र एउटा उनीहरूलाई कसरी चाहिँ पढाइप्रति पनि पोजिटिभ बनाउने र आफ्नो लाइफ एउटा चाहिँ गोल सेटिङ अथवा चाहिँ ड्रिम सेटिङको लागि पनि भूमिका खेल्ने त्यो कुरा चाहिँ आवश्यकता छ। कोरा किताब पढाएर अहिलेको जमानामा कुनै पनि एउटा चाहिँ शिक्षामा योगदान हुनेवाला छ जस्तो लाग्दैन र त्यो कुरामा पायोनियर सजग छ। त्यही भएर मैले बारम्बार भन्ने गरेको छु, गुणस्तरीय शिक्षा होइन, समय सापेक्ष शिक्षा चाहियो भन्ने गरेको छु मैले।
हुन्छ सर, कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा म के भन्न चाहन्छु भने जस्तै यो सरस्वती पूजा छ होइन, सरस्वती पूजामा मात्र नभइकन हामीले चाहिँ अरू बेलामा पनि आवश्यकता अनुसार विभिन्न कार्यक्रमहरू चाहिँ हामीले गरिरहेछौँ पायोनियरमै होइन। र यो एकदमै आवश्यक छ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ उनीहरूको इन्ट्रेस्ट अनुसार, उनीहरूको इच्छा चाहना अनुसार, उनीहरूको साइकोलोजी बुझेर हामीले उनीहरूलाई चाहिँ आफ्नो भविष्यप्रति चाहिँ सजग बनाउनुपर्छ समयमै र त्यो कुरामा पायोनियर स्कुल दत्तचित्त भएर लागेको छ होइन। र सरस्वती पूजाको उपलक्ष्यमा हामीले फ्री एडमिसन, फ्री ड्रेस को पनि व्यवस्था गरेका छौँ र यो चाहिँ हामीले अहिले सरस्वती पूजाको दिनमा चाहिँ फ्री ड्रेस, फ्री एडमिसन र त्यसमा चाहिँ एनुअल फी सरस्वती पूजाको दिनमा मात्रै चाहिँ एनुअल फी पनि फ्री गरेका छौँ र यो चाहिँ हाम्रो चैतसम्म, माघदेखि चैतसम्म चाहिँ फ्री ड्रेस र फ्री एडमिसन यहाँहरूले पाउन सक्नुहुन्छ।
कहिलेसम्म?
र एकचोटि पायोनियर पब्लिक स्कुल बुढानीलकण्ठ 12 मा भिजिट गर्नुहोस् र यहाँहरूले सोचेअनुसार, यहाँहरूले चाहिँ बुझेअनुसार यदि पायोनियरलाई पाउनुभयो भने पक्कै पनि हजुरहरू खुसी हुनुहुन्छ भने हामी नै खुसी हुने हो। र त्यही भएर हामीले कुनै पनि कम्प्रोमाइज गरेको छैनौँ। पायोनियर स्कुललाई हामीले राम्रो बनाइरहेछौँ, भाइ बहिनीहरूलाई पनि अझ उनीहरूको क्षमता अनुसारको चाहिँ भनौँ न एउटा स्किलहरू डेभलप गरिरहेछौँ। त्यो भएर अन्त्यमा मैले पायोनियर स्कुल एकचोटि भिजिट गर्नुहोस् र एउटा रियालिटी के छ, एउटा शिक्षा क्षेत्रमा पायोनियरले कस्तो खालको योगदान पुर्याइरहेछ भन्ने कुरा पायोनियर स्कुलमै आएर चाहिँ बुझ्नुहोस्। बाहिर विभिन्न हल्ला हुन सक्छन् होइन, अफवाहहरू हुन सक्छन्, त्यो क्लियर गर्नको लागि पक्कै पनि यहाँहरूले पायोनियर स्कुल भिजिट गर्नुहोस् भन्न चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
र हजुरलाई पनि एकदम विशेष धन्यवाद र केटिएम खबर एन्टायर टिमलाई पनि यो चाहिँ पायोनियर पब्लिक स्कुल र मेरो आफ्नो व्यक्तिगत विचारहरू पनि चाहिँ यहाँ राख्ने र सेयर गर्ने मौका दिनुभएकोमा यहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु सर।
Thank you sir.
हस्, thank you sir.
केटिएम खबर डट कमको विशेष संवादमा हामीले कुराकानी गरौँ कपनमा रहेको पायोनियर पब्लिक स्कुलका फाउण्डर प्रिन्सिपल राजन श्रेष्ठ सरसँग र उहाँको औपचारिक अनौपचारिक जीवनका पाठ र सँगै स्कुल केन्द्रित विशेषतः कुराकानी जोड्ने प्रयास आज हाम्रो रह्यो। र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।